गाईलाई चाहिँ धेरै कमजोरी भइसके पछाडि हामीले चाहिँ यसरी यो चाहिँ काउ लिफ्टरको झोलामा यसको मेसिनहरू पनि छ र यो काउ लिफ्टरको झोलामा चाहिँ हामीले लगभग यसलाई राखेको एक महिना जति भइसकेको छ। यसले चाहिँ पहिला राम्रोसँग खुट्टा टेक्न सक्दैन थियो, धेरै कमजोरी भएका कारणले गर्दाखेरि चाहिँ यसले खुट्टा टेक्न नसकिसके पछाडि हामीले यो झोलामा राखिएको र यो चाहिँ हाम्रो पाँचथर जिल्लाको फालेलुङ गाउँपालिकामा चाहिँ पहिलो पटक यो चाहिँ हामीले यसरी झोलामा राखेर चाहिँ हामीले उठ्न नसकेका गाई भैँसी, त्यस पछाडि घोडा, यी जनावरहरूलाई चाहिँ हामीले काउ लिफ्टरको सहायताले चाहिँ झोलामा राखेर उपचार गरिराखेका छौँ। र यो चाहिँ अब जहिलेसम्म यसले खुट्टा टेक्न सक्छ तहिलेसम्म हामीले चाहिँ यो राख्छौँ र यसलाई चाहिँ हामीले उपचार गर्दाखेरि यो माथि नै झोलामै राखेर चाहिँ हामीले उपचार गरिराखेका छौँ। त्यो राख्नुको तात्पर्य चाहिँ के पनि हो भन्दाखेरि पशुले चाहिँ जुन अवस्थामा यो भुइँमा हुँदाखेरि चाहिँ धेरै गुम्सिने अनि घाउहरू हुन सक्ने, पाक्ने भएकाले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ झोलामा राखिसके पछाडि हावाको सर्कुलेसन राम्रो हुने, त्यस पछाडि उसले खुट्टाहरू मजाले चलाउन सक्ने भएकाले गर्दाखेरि हामीले चाहिँ यो पशुलाई यसरी काउलिफ्टरमा राखिसके पछाडि चाहिँ यसको यो विभिन्न सङ्क्रमण, विभिन्न समस्याहरूबाट चाहिँ जोगाउनका लागि पनि हामीले यसरी काउलिफ्टरमा राखेका छौँ। र यो काउलिफ्टरमा राखिसकेपछि उसले चाहिँ हिँडडुल गर्न पनि त्यो काउलिफ्टरलाई नै वरपर सारेर पनि हिँड्न पनि सक्छ। त्यस पछाडि घाँस खोले मजाले खाने। अहिले चाहिँ यो गाईको एक महिनामा अलिकति बढी हुँदैछ र मजाले घाँस खोले खाने, त्यस पछाडि उसको स्वास्थ्य अवस्था दिन प्रतिदिन चाहिँ सुधार भइराखेको अवस्था छ। अहिले गाई हामी हेर्न सक्छौँ यसरी मजाले तगडा भइराखेको अवस्था छ र अब यो केही समय पछाडि नै यसले खुट्टा मजाले टेक्न सक्छ भन्ने अपेक्षा राखेको छ। यो चाहिँ अब कति व्यक्तित्वजनहरूले भन्नुहुन्छ होइन, यो गाई चाहिँ उभिराख्दाखेरि चाहिँ यसको खुट्टा गल्दैन अनि त्यस पछाडि यो गाईलाई चाहिँ बस्न मन लाग्दैन भनेर भन्नुहुन्छ। तर यो चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति अब यहाँनिर हामीले यहीँ देख्न सक्छौँ, यो बस्ने बेलामा चाहिँ उसले माथि नै झोलुङ्गोमा खुट्टा अलिकति बाङ्गो पारेर अलिकति थोरै खुट्टा चाहिँ खुम्च्याइसके पछाडि माथि झोलुङ्गैमा बस्छ यो, अनि तुन्द्रुङ्ग झुन्डिन्छ। यो चाहिँ हामीले यो झोलामा चाहिँ माथि डोरीहरू मजबुत राखेको कारणले गर्दाखेरि यो त्यहीँ माथि बस्छ। अब खास चाहिँ भनेको यो हामीले बाँस हाल्ने भन्दा पनि यसको चाहिँ एउटा मेसिन छ। यो मेसिन चाहिँ हामीले यो गोठ होचो भएका कारणले गर्दाखेरि मेसिन फिट गर्न नसकेका कारणले गर्दाखेरि चाहिँ हामीले यो बाँस प्रयोग गरिएको, नभएदेखि चाहिँ यो चारवटा खम्बा भएको पिलर जस्तो भएकै मेसिन पाउँछ, त्यसले चाहिँ अप डाउन गर्न, तलमाथि गर्नलाई चाहिँ सहज हुन्छ। तर अब यहाँ चाहिँ हामीले गोठको अवस्थालाई हेर्दाखेरि चाहिँ अलिकति समस्या भएकोले गर्दाखेरि हामीले यो प्रयोग गऱ्यौँ। यसले बस्न चाह्यो भने माथि नै झोलुङ्गैमा मजाले बस्छ, त्यस पछाडि खुट्टा टेक्दाखेरि मजाले खुट्टा टेक्न सक्छ। बस्दाखेरि चाहिँ पेटको भाग अब कसैले भन्नु होला तल चाहिँ थिचिएर चाहिँ त्यो करङहरूलाई छालाहरूलाई चाहिँ असर पर्ला, इन्फेक्सन होला भन्नुहुन्छ होला, तर खुट्टा टेक्दाखेरि चाहिँ हाम्रो यो मुनिपट्टिको भाग चाहिँ पुरै खुल्ला छ, मुनिपट्टि चाहिँ वारपारै खुल्ला छ। त्यसो गर्दाखेरि हावा पनि त्यहाँ खेलिराखेको कारणले गर्दाखेरि चाहिँ त्यो कुहिन ओर्न पाक्न पाउँदैन। बसेको बेला मात्रै उसले त्यो छालासँग टच हुने हो, अरू बेला चाहिँ खुल्ला नै हुन्छ।